नेपालीहरूको बौद्धिक एवं चारित्रिक क्षमता विश्व प्रसिद्ध रहेको छ। बयान गरी नसक्नुको रहेको छ नेपालीहरूको चारित्रिक र बौद्धिक क्षमता। विश्वका धेरैजसो पद र प्रतिष्ठामा आज पनि नेपालीहरू सजिएका छन्। नेपालीहरूले पसिना बगाइरहेका छन्। हिजोका दिनमा डोनाल्ड ट्रम्प र किम बीचको भेटवार्तामा सुरक्षा दिनलाई नै किन नहोस् अथवा अरू नै धेरै महत्त्वपूर्ण काममा किन नहोस्, गोर्खालीहरू, नेपालीहरू विश्व प्रसिद्ध रहेका छन्। तर विडम्बना भन्नुपर्छ, विश्वका सबै क्षेत्रमा पहुँच पुगिसकेका नेपालीहरूले नेपालमै अवसर भने पाउन वञ्चित भइरहेका छन्, अवसर पाइरहेका छैनन्। देशको नेतृत्व र नीतिले स्वदेशी प्रतिभालाई सम्मान गर्न सकिरहेको छैन, स्वदेशी व्यक्तित्वलाई उचित ठाउँ दिन सकिरहेको छैन। यो विडम्बना मान्नुपर्छ। यसको मुख्य कारण भनेको नातावाद र कृपावाद हो भन्दा केही पनि फरक नपर्ला। यहाँ देशमा अयोग्य, भ्रष्टाचारी, व्यभिचारी, जो काम नलाग्ने व्यक्ति छन्, उनीहरूले ठाउँ पाइरहेका छन्। र आज वैदेशिक रोजगारको क्रममा नाममा प्रतिदिन हजारौं प्रतिभावान नेपालीहरू चाहिँ विदेशिन बाध्य भइरहेका छन्। र जोसँग क्षमता छैन, जो अयोग्य छ, जो भ्रष्टाचार गरिरहेको छ, जसले कालोबजारी गरिरहेको छ, उनीहरूले नेतृत्व पाइरहेका छन्, ठाउँ पाइरहेका छन्। त्यसैले नेपाल पछि पर्नुको एउटा महत्त्वपूर्ण कारण चाहिँ यो पनि हो जस्तो लाग्छ मलाई। र अब त जिम्मेवारीको बोध तपाईँ हामी आफैले पनि गर्नुपर्ने हुन्छ, होइन? एनिवे, गुड मर्निङ, नमस्कार, स्वर्णिम शुभ प्रभात। यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत तथा न्यानो अभिवादन। osnepal.com हेर्दै हुनुहुन्छ। osnepal.com हेरेर बस्नुहुने यहाँहरू सम्पूर्णमा म प्रजिता फेरि पनि अर्को एउटा शुभ बिहानी स्वागत तथा न्यानो न्यानो अभिवादन टक्राउन आइसकेको छु। यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत तथा न्यानो अभिवादन। ओएस नेपालको मुख्य कार्यालय अमेरिकाको क्यालिफोर्नियामा रहेको छ। विश्वका विभिन्न ठाउँहरूबाट प्रत्यक्ष लाइभ प्रसारण लिएर आउने क्रममा म झापाको सुन्दर चाहिँ ठाउँ दमकबाट आउने गर्छु हजुरलाई साथ दिनको लागि। रक्तिमणि स्वर्णिम आभाले लपक्कै पोतिएको अर्को एउटा सुसज्जित र सुपुष्पित बिहानी, स्वर्णिम बिहानीको स्वर्णिम सुरुवात, स्वर्णिम प्रभातको व्यवसायमा हुनुहुन्छ। बिहानीका कली र कुसुमसँगै तिनैका सोमारीसँगै लुकामारी गर्दै तपाईँको फेसबुक लाइभ पेज osnepal.com मार्फत हरेक बिहानी यहाँलाई साथ दिनको लागि आउने गर्छ यो कार्यक्रम स्वर्णिम प्रभात। झापातिर रातभरि यति धेरै गड्याङ गुडुङ सहितको पानी पऱ्यो, ओ my God, ठुल्ठुलो चट्याङहरू हानिरहेको थियो। कहाँ कति के क्षति भयो त्यसको विवरण चाहिँ मलाई थाहा छैन, तर एकदमै ठुलो पानी पर्यो, चट्याङ पर्यो र अहिले धुम्म छ बाहिर मौसम, पानी चाहिँ रोकिएको छ। यस्तै छ यहाँको मौसम, यस्तै रहेको छ यहाँको मौसम। हजुरहरूकोतिर के कस्तो छ मलाई जानकारी गराउनुहोला। Thank you so much all of you. Good morning यहाँहरू सम्पूर्णलाई वान्स मोर टाइम मेरो तर्फबाट धेरै धेरै धन्यवाद। अभियसली म राशिफल भन्छु, सुशीलजी हेर्दै गर्नुहोला। धन्यवाद छ जतिले कमेन्ट्स गरिरहनु भएको छ, जतिले लाइक सेयरिङ गरिरहनु भएको छ, यहाँहरू सम्पूर्णलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु प्रजिताको तर्फबाट स्पेसल अनि ओएस नेपालको तर्फबाट। ज्योतिष दुर्गा प्रसाद भण्डारीले आज पनि हजुरकै ग्रह गोचरलाई हेरेर तयार पार्नु भएको छ राशिफल। म वाचन गर्ने गर्छु, अवश्य वाचन गर्ने गर्छु, नडराउनु होला। एउटा सानो स्टोरी सेयर गरौँ है त। एउटा मान्छे प्रोफेसर भनौँ न, अलिकति ट्यालेन्टेड मै हुँ भन्ने अलिकति घमण्डी टाइपको मान्छे चाहिँ एउटा डुङ्गावालाको डुङ्गामा चढेछ कि। अनि डुङ्गामा चढ्दै थियो, डुङ्गा दाइले डुङ्गा खियाउँदै लगिरह्यो, खियाउँदै लगिरह्यो होइन। अनि निकै पर पुगिसकेपछि चाहिँ के भयो भने प्रोफेसरले क्वेसन गरेछ क्या, भाइ भाइ तिमीलाई समाजशास्त्र आउँछ भनेर भनेछ कि। अनि डुङ्गावालाले भनेछ, नाइ हजुर मलाई त समाजशास्त्र आउँदैन भने। ए त्यसो भए तिमीलाई विज्ञान संकाय चाहिँ आउँछ त भनेर सोधेछ। अनि उसले भनेछ, नाइ हजुर मलाई त विज्ञान संकाय पनि आउँदैन भनेर भनेछ। अनि त्यसपछि फेरि प्रोफेसरले सोधेछ, त्यसो भए तिमीलाई राजनीति शास्त्र त आउँछ होला, राजनीति त जान्दछ होला भनेर सोद्धा, नाइ हजुर मलाई त राजनीति पनि आउँदैन, राजनीति शास्त्र पनि मैले पढाएको छैन, म केही पढाएको छैन, मलाई के आउँछ हजुर, म त कालो अक्षर भैँसी बराबर हो भनेर भनेछ। बिचरा त्यो भैँसीलाई कति दोष दियो मान्छेले। दुध खान्छन् त्यही भैँसीको, अनि त्यसपछि गाईको पनि उत्तिकै दुध हुन्छ, भैँसीको पनि उत्तिकै दुध हुन्छ। अनि जब कालो अक्षर नराम्रो हुन्छ चाहिँ भैँसीको दुधले बनाएको हुन्छ त, कालो अक्षर भैँसी बराबर अरे। अनि अलिकति नराम्रो भयो भने गई भैँस पानीमा, भैँसीको साह्रै उयो भएको छ क्या, खाने बेलामा बफ मोमो खान्छन् होइन।
अघि अनि त्यसपछि डुङ्गा खियाउँदै गए, डुङ्गा बिचमा तालको बिचमा गइसकेपछि चाहिँ चल्नै छोडेछ, एकदमै हावा हुन्डरी आएछ, बगाउला जस्तो भयो। अनि त्यसपछि डुङ्गावालाले भनेछ, हजुर तपाईँलाई डुङ्गा पौडी खेल्न आउँछ, स्विमिङ आउँछ भनेर भन्दाखेरि कालो निलो भएर प्रोफेसरले भनेछ, नाइ भाइ मलाई त पौडी खेल्न आउँदैन भनेर भनेछ। हेर्नुहोस् हजुर, म त कालो अक्षर भैँसी बराबर, स्विमिङ खेल्न मात्रै आउँछ, समाजशास्त्र पनि आउँदैन, राजनीति शास्त्र पनि आउँदैन, विज्ञान शास्त्र पनि आउँदैन, यी कुनै शास्त्र नपढिकन मेरो आधी उमेर गयो, अब तपाईँको पुरा उमेर यो एउटा स्विमिङ खेल्न नजानेर हुन्छ भनेर चाहिँ भनेछ कि। लाइफ पनि यस्तै हुन्छ क्या, हरेक मान्छे हरेक कुरामा थोरै न पर्फेक्ट हुन्छ, हो कि भन्नु त? मिस्टर पर्फेक्ट को हुन्छ? You are mister perfect, I am not mister perfect, होइन? हजुर पनि मिस्टर पर्फेक्ट त होइन होला, हो कि होइन भन्नुहोस् त? सबैजना पर्फेक्ट कहाँ हुन्छ हौ? एउटा न एउटा नराम्रो कुरा हुन्छ, एउटा न एउटा कमी कमजोरी हुन्छ, कसैको के हुँदैन, कसैको के हुँदैन। याद गर्नुहोस्, लेखेर दिन्छु, संसारमा कोही पनि मान्छे मिस्टर पर्फेक्ट हुँदैन संसारमै। त्यही भएर अरूको लाइफ चाहिँ पर्फेक्ट छ, म चाहिँ भइन, फलाना चाहिँ यस्तो छ, म चाहिँ भइन भनेर चाहिँ दुःख मनाउ गर्ने चाहिँ काम छैन है हजुर। मैले भनिदिएको छु है, आजदेखि यो दुःख मनाउ गर्ने काम बन्द गर्नुहोस्। कोही पनि छैन संसारमा पर्फेक्ट। हजुर पनि पर्फेक्ट हुन सक्नुहुन्छ एउटा कुरामा, अर्को पर्फेक्ट हुन सक्छ अर्को कुरामा। सबैजनाको आफ्नै आफ्नै विशेषता हुन्छ कि, सबैजनाको आफ्नै आफ्नै तरिका हुन्छ, सबैजनाको आफ्नै जिन्दगी हुन्छ। मलाई यस्तो लाग्छ, तपाईँलाई खोइ कुनी कस्तो लाग्छ? Thank you, thank you so much. म्यासेजहरू हेरिरहेको छु म। मैले भन्न खोजेको कहिलेकाहीँ केही कमजोरीहरू हुन्छ, कहिलेकाहीँ केही प्रब्लमहरू भए हुन्छ। जसले सिक्छ उसले जित्छ कि, काम गर्नेले के सिक्छ कि जित्छ। आजसम्म तपाईँलाई कुनै पनि असफल भएको छैन भने जिन्दगी तपाईँको त जिन्दगी त कामै नदिने जिन्दगी कि, किनकि तपाईँले कहिले केही ट्राई नै गर्नु भएको छैन, नयाँ प्रयोग नै गर्नु भएको छैन। जसले प्रयोग गर्छ त्यो न असफल हुन्छ। जोसुकै विश्वका ती व्यक्तिहरूलाई हेर्नुहोस् जसले प्रयोग गरेका छन्, जो फेलियर भएका छन् सुरुमा, उनीहरू नै पर्फेक्ट हुने हो कि, उनीहरूले नै जिन्दगी हासिल गर्ने हो, उनीहरू नै नयाँ जीवन हासिल गर्छन् कि। संसारमा सबैजना हरेक कुरामा मिस्टर पर्फेक्ट हुँदैन, केही न केही अब्जस हुन्छ, केही न केही नराम्रो कुरा हुन्छ, कसै न कसैको केही कमजोरी हुन्छ। आफ्नो कमजोरीलाई आफ्नो शक्ति बनाउनुहोस् कि, शक्ति बनाउनुहोस् आफ्नो। मलाई भएन, यस्तो भएन, यो चाहिँ भइदिए कस्तो जात हुन्छ कि, एउटा कुरा भइरहेको हुन्छ होइन, अनि यो चाहिँ भइदिए भए हुन्थ्यो, यो चाहिँ भएन, ममा यो चाहिँ कमजोरी छ। त्यो आफूसँग भएको कुराहरूलाई चाहिँ हामी वास्तै गर्दैनौँ। जे छैन नि लाइक हुन्छ नि, अब जे असम्भव छ, जे आफूसँग छैन त्यो चाहिँ भइदियो हुन्थ्यो। अब मेरो यो के छ भने म जस्ट 5'1" मात्रै छ मेरो हाइट होइन, म सानो छु, आज सो भनिदिइहालेँ मैले, त्यति अग्लो छुइनँ। अनि मलाई चाहिँ कमसेकम 5 फुट 6 इन्च हुन पाए त्यही हुन्थ्यो भन्ने हुन्छ कि। संसार के हो कि यो अब जे छैन मसँग अरू क्वालिटी छ नि, 5 फुट 6 इन्च हाइट हुनेसँग फेस अलिकति नराम्रो होला, म आफूलाई राम्रो छु भन्न खोजेको त होइन। अब हुनसक्छ उनीहरूमा अलिकति ज्ञान गुण कम होला, अर्को होला। मसँग 5 फुट 1 इन्च हाइट भए पनि मसँग अरू कुरा त छ नि त, क्वालिटी छ भन्ने कुरा चाहिँ आफूले मनन गर्नु पऱ्यो कि, जस्ट इक्जाम्पल। अनि अरू कुरा यस्तै हो है, जिन्दगी जिउनुहोस्। यहाँलाई मेरो तर्फबाट धेरै धेरै शुभकामना भन्न चाहन्छु म। अरू त सबै सन्चै छ, ज्यानलाई सन्चै छ, त्यतातिर कस्तो छ, हजुरहरूलाई कस्तो छ? हरिओम। अब कहिले स्लिम हुन्छु कहिले मोटाउँछु, यो ज्यानको केही भरोसै छैन कि। म एक्सर्साइज कस्तो अब दिनभरि अति व्यस्त हुन्छ है, राति सुत्दाखेरि एकैचोटि 12 बज्छ झन्डै, अनि त्यसपछि बिहान उठ्नलाई अलिकति गाह्रो हुन्छ, अनि त्यो भएपछि पनि मोटाउँछ कि मान्छे अलिकति चाहिँ। म राशिफल अब वाचन गर्न चाहन्छु। Thank you so much.
बाहिर फेरि पानी पर्ला पर्ला जस्तो भएको छ, पुरै धुम्मेको छ, आकाश खुलेकै छैन। राति जे शीतल थियो यतातिर। Thank you so much हजुरहरूको मेसेजको लागि। आज विक्रम सम्वत 2075 साल असार महिनाको 11 गते सोमबार, अब 4 दिनपछि असार 15 दही चिउरा खाने दिन है। इस्वी सम्वत सन् 2018 जुन महिनाको 25 तारिक, नेपाल सम्वत 1138, विरोधकृत संवत्सर उत्तरायण वसन्त ऋतु श्री साके 1940 रहेको छ। आज विरोधकृत संवत्सर उत्तरायण वसन्त ऋतु श्री साके 1940 ज्येष्ठ शुक्ल पक्ष तिथि रहेको छ द्वादशी, 2 घडी 20 पला बिहान 6 बजेर 7 मिनट उपरान्त त्रयोदशी तिथि आरम्भ हुँदैछ। आज चाहिँ आनन्दीमा मित्र योग परेको छ। आजको दिन घडी र पलामा हजुरको राशिले के कस्तो संकेत र सम्भावना बोकेर ल्याएको छ त हजुरकै ग्रह गोचरलाई हेरेर तयार पारिएको हजुरको राशिफल। पहिलो राशि मेष राशि। समयमा काम नबन्ने तथा ऋण लाग्ने हुनाले मानसिक तनाव बढ्नेछ। मेष राशि। हतियार, फलाम तथा आगोसँग सम्बन्धित काम गर्दा वा प्रयोग गर्दा होसियारी अपनाउनुहोला। चोटपटक लाग्न तथा दुर्घटना हुन सक्छ। भौतिक सम्पत्ति तथा रुपियाँ पैसा हराउन तथा लुटिन सक्छ, ध्यान दिनुहोला। न्यायिक निर्णयहरू तपाईँको पक्षमा नहुने हुनाले आज मुद्दा मामिलामा सामेल भई हारिने सम्भावना रहेको छ। बैंक तथा वित्तीय संस्थामा गरिएको लगानीबाट सन्तोषजनक नाफा कमाउन सकिनेछ भने आज आफन्तबाट नै हजुरलाई धोका हुन सक्छ। अलिकति ख्याल गर्नुहोला। मित्र दिदीबहिनीबाट आश्वासन मात्र प्राप्त हुने योग रहेको छ। आजको दिन हजुरलाई 1 र 4 शुभ अङ्क, दक्षिण दिशा राम्रो, कफी रङ शुभ रङ, कार्य सिद्धिका लागि ओम लम्बोदराय नमः मन्त्रको जप गर्नुहोस्, हजुरको लागि राम्रो हुनेछ मेष राशि हुने मित्रहरू। दोस्रो राशि वृष राशि। माया प्रेममा एकअर्कालाई अविश्वास बढ्ने तथा जीवनसाथीसँग साना साना कुरामा राय बाजिनेछ। आय आर्जनका बाटाहरू साँघुरो हुनेछन्। व्यापार व्यवसायमा मन्दी आउनेछ। व्यावसायिक यात्रा हुने भए पनि यात्राका क्रममा विभिन्न बाधा तथा अवरोधहरूको सामना गर्नुपर्नेछ। विलासी तथा भौतिक सम्पत्ति प्रयोग गर्दा ख्याल गर्नुहोला, नराम्रो घटनाहरू घट्न सक्छन्। आजको दिन खानपानमा ध्यान नदिए स्वास्थ्यमा समस्या आउन सक्छ। आफन्त तथा आगन्तुकहरूको अलमलमा परिने हुँदा कामहरू पनि थाती रहनेछन्। 2 र 5 शुभ अङ्क रहेको छ आजको दिन हजुरलाई। शुभ दिशा पश्चिम रहेको छ, सेतो रङ शुभ रङ रहेको छ भने कार्य सिद्धिका लागि ओम नील सरस्वती नमः मन्त्रको जप गर्नुहोस्, हजुरको लागि राम्रो हुनेछ। मिथुन राशि तेस्रो राशि। आज कामको सन्दर्भमा आउने प्रतिस्पर्धीहरूलाई किनारा लगाउँदै महत्त्वपूर्ण उपलब्धि हासिल गर्न सकिनेछ भने अध्ययन तथा अध्यापनमा सफलता हात लाग्ने हुनाले घर परिवार तथा आफन्तजनहरू खुसी हुनेछन्। व्यापार व्यवसाय फस्टाएर जानेछ भने आर्थिक रूपमा सुदृढ हुने समय रहेको छ। पुराना लेनदेन तथा पुराना अल्झिएर बसेका कामहरू फत्ते गर्न सकिनेछ। आफन्त तथा मामली पक्षसँग मिलेर गरिने कुनै पनि कामहरू स्वस्फूर्त रूपमा अगाडि बढ्नेछन्। पुराना स्वास्थ्य सम्बन्धी समस्याहरू हल भएर जानेछन्। खर्च बढे पनि राम्रा कामहरू गर्न सकिनेछ। आज 3 र 6 शुभ अङ्क, दक्षिण दिशा राम्रो, हरियो रङ शुभ रङ, कार्य सिद्धिका लागि ओम गृह लक्ष्मी नमः मन्त्रको जप गर्नुहोस्, हजुरको लागि चाहिँ राम्रो हुनेछ। कर्कट राशि हुने मित्रहरू, मौसम तथा खानपानमा ध्यान दिनुहोला। स्वास्थ्य सम्बन्धी समस्या आउन सक्छ। समयको ख्याल नगर्दा कामहरू थाती रहने तथा आइसकेको काम पनि अरूले नै फुत्काउन सक्नेछन्। त्यस्तै गरेर समयमा काम नबन्ने तथा खर्च बढ्ने हुँदा मानसिक तनाव बढ्नेछ। पढाइ लेखाइमा खासै मन नलाग्ने हुँदा आज हजुरको पढाइ लेखाइमा अरूभन्दा पछि परिनेछ। सामान्य कुरामा चनाको नभन्दा अग्रज तथा बौद्धिक व्यक्तित्वहरू तपाईँदेखि टाढिने सम्भावना रहेको छ। प्रेम सम्बन्धमा एक अर्कालाई अनावश्यक शङ्का गर्नाले टाढिनुपर्ने बाध्यता आउनेछ। स्थायी सम्पत्ति प्रयोग गर्दा ध्यान दिनुहोला, नराम्रो घटनाहरू घट्न सक्छन्। 1 र 4 शुभ अङ्क, पश्चिम दिशा राम्रो, खरानी रङ शुभ रङ, कार्यसिद्धिको लागि ओम जट्टाधराय नमः मन्त्रको जप गर्न हजुरको लागि राम्रो हुनेछ। पाँचौं राशि सिंह राशि। व्यवसायमा राम्रो प्रगति हुन गई आर्थिक समृद्धिको बाटोमा लम्कन सकिनेछ। तर्कपूर्ण तथा साहसिक बोलीको प्रभावले प्रभावशाली व्यक्तित्वहरूलाई सजिलै वशमा पार्न सकिनेछ। आधुनिक कृषि तथा पशुपालन व्यवसाय अवलम्बन गर्ने किसानहरूले आवश्यक पर्ने औजारहरू राज्यबाट प्राप्त गर्न सक्नेछन्। घर जग्गा तथा सवारी साधनको कारोबारबाट भने जस्तो नाफा कमाउन सकिनेछ। साथीभाइ तथा इष्टमित्रहरूको हरेक पाइलामा सहयोग तथा समर्थन रहनेछ। सेवामूलक सामाजिक सङ्घ संस्थामा सहभागी भई मिष्टान्न भोजन ग्रहण गर्ने अवसर प्राप्त हुनेछ। अध्ययन तथा अध्यापनमा प्रतिस्पर्धीहरूलाई पन्छाउँदै अगाडि बढ्न सक्नुहुनेछ। आज 5 र 9 शुभ अङ्क, उत्तर दिशा राम्रो, कफी रङ शुभ रङ, कार्य सिद्धिका लागि ओम सर्वविद्याय नमः मन्त्रको जप गर्न हजुरको लागि राम्रो हुनेछ।
Thank you so much, thank you so much for your lovely lovely comments. मेरो तर्फबाट लभली लभली माया यहाँहरूलाई धेरै धेरै धन्यवाद। छैटौँ राशि कन्या राशि। छोटो दूरीको व्यावसायिक यात्राको तय हुनेछ भने यात्राका क्रममा साथीभाइसँग रमाइलो गर्दै दिनलाई रङ्गीन बनाउन सकिनेछ। दाजुभाइसँग मिलेर गरिने कुनै पनि व्यवसाय फस्टाएर जानेछ। राम्रै आम्दानी हुनेछ। रोजगारीका अवसर जुट्नेछन्। आँट तथा साहस बढेर जानेछ। न्यायिक निर्णयहरू तपाईँको पक्षमा आउने हुनाले मन प्रसन्न रहनेछ। अध्ययनमा प्रगति भएर जाने हुनाले नतिजा आफैतिर ल्याउन सकिनेछ। खेलकुद तथा यस्तै साहसिलो काममा समय लगानी गर्नेहरूले सकारात्मक नतिजा हात पार्नेछन्। शुभ अङ्क 3 र 9, शुभ दिशा रहेको छ पश्चिम, शुभ रङ निलो। कार्यसिद्धिका लागि ओम शुक्राय नमः मन्त्रको जप गर्नुहोस्, हजुरको लागि राम्रो हुनेछ। पालो अब तुला राशिको। भोलिको प्रभाव बढ्ने हुँदा थोरै बोलेर मनग्गे आम्दानी गर्न सकिनेछ। कार्यक्षेत्रमा तपाईँको सुमधुर आवाज तथा निर्णयको उच्च मूल्याङ्कन हुनेछ। समाजमा सम्मानित जीवनयापन गर्न सकिनेछ। घर परिवार तथा जीवनसाथीको सहयोगले नयाँ काम गर्न सकिने हुँदा मन प्रफुल्लित रहनेछ। अध्ययनमा प्रगति हुने तथा खोज तथा अनुसन्धानको क्षेत्रमा तपाईँको वर्चस्व कायम रहनेछ। कुटुम्बसँग मिलेर गरिने कुनै पनि काम फस्टाएर जानेछ भने बहुमूल्य वस्तु तथा धातुहरू जोड्ने समय रहेको छ। शुभ अङ्क 3 र 7, शुभ दिशा उत्तर, शुभ रङ सुन्तला। कार्यसिद्धिका लागि ओम घोर रूपाय नमः मन्त्रको जप गर्नुहोस्, हजुरको लागि राम्रो हुनेछ। वृश्चिक राशि। राम्रो काम गर्दा गर्दै आक्षेप लगाउनेहरू हाबी हुनेछन् भने कार्यक्षेत्रमा तपाईँको आलोचना गर्नेहरू सक्रिय हुनेछन्। सामाजिक विषयको उत्थान गर्दा अलि बढी अध्ययन तथा अनुसन्धान गरी प्रस्तुत हुनुहोला। प्रतिस्पर्धीहरू तपाईँभन्दा बलिया हुन सक्छन्। समस्या समाधानका लागि चालिएका कदमहरू निरर्थक हुनेछन् भने तपाईँ आफ्नै कमजोरीले आत्मीय साथी तथा इष्टमित्रहरू टाढिन सक्छन्। व्यापार व्यवसायमा बढी नै समय सङ्घर्ष गर्नुपर्नेछ भने आर्थिक अभावले कामहरू रोकिनेछन्। सभा समारोहमा सहभागी भई मिष्टान्न भोजन ग्रहण गर्ने अवसर प्राप्त भए पनि स्वास्थ्यमा समस्या आउन सक्छ, ध्यान दिनुहोला। 2 र 8 शुभ अङ्क, पूर्व दिशा राम्रो, रातो रङ शुभ रङ। कार्यसिद्धिका लागि ओम सिद्धि विनायकाय नमः मन्त्रको जप गर्नुहोस्, हजुरको लागि राम्रो हुनेछ। धनु राशिको पालो। वैदेशिक क्षेत्रसँग सम्बन्धित व्यापार व्यवसाय फस्टाएर जानेछ भने विदेशमा बसेर काम गर्नेहरूका लागि आजको दिन फलदायी रहनेछ। लामो दूरीको यात्राको अधिक सम्भावना रहेको छ। स्वास्थ्य सम्बन्धी सामान्य समस्याले सताउन सक्छ। खानपानमा ध्यान दिनुहोला। जुझारु साथीहरूको सङ्गतले नयाँ कुराको खोज तथा अनुसन्धान गर्ने जाँगर आउनेछ। विद्या तथा प्रतिस्पर्धामा प्रतिस्पर्धीहरूलाई हराउँदै चाहेको गन्तव्यमा पुग्न सकिनेछ। शुभ तथा माङ्गलिक कार्यमा सभा समारोहमा सहभागी भई स्वादिष्ट भोजनका साथ दिन कटाउन सकिने हुँदा मन प्रसन्न रहनेछ। 3 र 6 शुभ अङ्क, उत्तर दिशा राम्रो, सुन्तला रङ शुभ रङ। कार्यसिद्धिका लागि ओम काल भैरवाय नमः मन्त्रको जप गर्नुहोस्, हजुरको लागि राम्रो हुनेछ। पालो अब मकर राशिको। थोरै पुँजी तथा सीमित स्रोत साधनबाट असीमित आवश्यकता पूरा गर्न सकिनेछ। आर्थिक सवालमा उठ्ने प्रश्नहरूको हल हुनेछ भने आम्दानीका नयाँ नयाँ बाटोहरू फेला पर्नेछन्। छोटो समय लगाएर गरिएको प्रयासबाट सार्थक तथा सकारात्मक नतिजा आउने हुनाले मन प्रसन्न रहनेछ। सरकारी साधन तथा प्राकृतिक स्रोत साधनको प्रयोग मार्फत चाहिँ एज आम्दानीका स्रोतहरू बढाउन सकिनेछ। पढाइ लेखाइमा प्रगति हुने हुनाले आफन्त तथा गुरुजनहरू खुसी हुनेछन्। भौतिक तथा सवारी साधन प्राप्तिको योग रहेको छ। चिट्ठा तथा उपहार प्राप्तिको पनि गतिलो सम्भावना रहेको छ। 1 र 4 शुभ अङ्क, पूर्व दिशा राम्रो, निलो रङ शुभ रङ। कार्यसिद्धिका लागि ओम शशिशेखराय नमः मन्त्रको जप गर्नु हजुरको लागि राम्रो हुनेछ। सेकेन्ड लास्ट कुम्भ राशि। नयाँ काम पाउने तथा बढुवा हुने योग रहेको छ। राजनीति तथा समाजसेवामा जनताको गतिलो समर्थन प्राप्त हुनेछ। समाजको मन जित्ने काम गर्ने अवसर जुट्ने हुनाले मान सम्मान तथा इज्जत प्रतिष्ठामा वृद्धि भएर जानेछ। व्यापार व्यवसायमा प्रशस्त आम्दानी गर्न सकिनेछ। पति पत्नी बीचको सम्बन्ध सुदृढ हुनुको साथै माया प्रेमको गाँठो कसिलो भएर जानेछ। गीत सङ्गीतमा विशेष रुचि बढ्नेछ भने विद्या तथा प्रतिस्पर्धामा अरूभन्दा अगाडि बढ्न सकिनेछ। पारिवारिक जमघटमा सहभागी भई मिष्टान्न भोजन ग्रहण गर्ने अवसर प्राप्त हुनेछ। 2 र 3 शुभ अङ्क, दक्षिण दिशा राम्रो, खरानी रङ शुभ रङ। कार्यसिद्धिका लागि ओम सिद्धिकण्ठाय नमः मन्त्रको जप गर्न हजुरको लागि राम्रो हुनेछ। अन्तिम राशि मीन राशि। समाजमा तारिफयोग्य काम गरी राम्रो उपलब्धि हासिल गर्न सकिनेछ भने मान सम्मानमा वृद्धि भएर जानेछ। रोकिएर बसेका कामहरू सुचारू हुनेछन् भने नयाँ काममा हात हाल्न सकिने समय रहेको छ। सरकारी तथा प्रशासनिक क्षेत्रमा उपस्थिति जनाई समयमा काम लिन सकिनेछ। अध्ययनमा सुधार गर्दै सफलता हात पार्न सकिनेछ। धार्मिक प्रतिष्ठान तथा मन्दिरतिरको यात्रा गर्न सकिने योग रहेको छ। लामो दूरीको शैक्षिक यात्राको पनि प्रशस्त सम्भावना रहेको छ। भाग्यले साथ दिने हुँदा सानो प्रयत्नले परिणाममुखी कामहरू गर्न सकिने समय रहेको छ। शुभ अङ्क 3 र 9, शुभ दिशा पूर्व, सुन्तला रङ शुभ रङ। कार्यसिद्धिका लागि ओम सम शनिश्चराय नमः मन्त्रको जप गर्नुहोस्, हजुरको लागि चाहिँ राम्रो हुनेछ आजको दिन।
राशिफलको सङ्केत र सम्भावना सकिसकेको छ। राशिले जे जस्तो सङ्केत र सम्भावना बोकेर ल्याए पनि कर्म गर्न नछोडौँ। एक चित्त दत्तचित्त अनि लगनशील भएर आफ्नो कर्म व्यवसायमा निरन्तर लाग्ने मान्छे जीवनमा अवश्य पनि सफल हुन्छ। मैले यहाँलाई भनिसकेको छु अघि नै कि हामी कर्म गऱ्यौँ भने अथवा आफूले आफैलाई ट्रस्ट गऱ्यौँ भने जीवनमा अगाडि बढ्न सक्छौँ। संसारमा Mister Perfect, Miss Perfect, Mrs Perfect भएर कोही पनि जन्मे आउँदैन, होइन? सबैजनाले आफ्नै आफ्नै भाग्य लिएर जन्मेको हुन्छ। कतिखेर कहाँ गएर कसरी भाग्यको डोरी चेन्जेस हुन्छ, भाग्य परिवर्तन हुन्छ, थाहा हुँदैन। त्यही भएर आज चाहिँ काम गर्दै जानुहोस्, इन्जोय गर्दै जानुहोस्, आफ्नो जिन्दगी जिउँदै जानुहोस्। जे पर्छ पर्छ, परेको बेहोर्नै पर्छ, होइन? त्यही भएर चाहिँ रिल्याक्स हुनुहोस्। यहाँलाई मेरो तर्फबाट धेरै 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 अनुरोध रहेको छ। Anyway, thank you so much, thank you so much, thank you so much, thank you so much all of you. हामी एकैछिन हजुरहरूको म्यासेजहरू रिड आउट गर्छौँ अनि त्यसपछि प्रजिता जान्छु ल, आजको लागि जान्छु ल, हुन्छ है। Thank you, धन्यवाद। नदिइरहन सक्दिनँ म, कति धेरै माया, यहाँहरूको मायाको लागि हार्दिक आभार। Thank you so much all. I love you all. Thank you so much, thank you so much. यो चोखो माया सदैव दिनुहोला। आउनुहोस्, एकैछिन म्यासेजहरू रिड आउट गर्छु म। झकास दिलीप बोहराको म्यासेज आएको छ, गुड मर्निङ भन्नुहुन्छ। प्रिया मगर गुड मर्निङ लेख्नुहुन्छ। हाम्रो राणा सुरेश राणा गुड मर्निङ लेख्नुहुन्छ। झलक विष्ट शुभ बिहानी, नमस्कार सिस्टर, आजको दिन शुभ रहोस् भन्नुहुन्छ। रूपक रावल राशिफल भन्दा नि तपाईँको महत्त्वपूर्ण भनाइ र कुराहरू मनपर्छ, कर्म गरौँ सब ठिक हुन्छ भन्नुहुन्छ। Thank you so much. Nabin Magar hi प्रजिताजी भन्नुहुन्छ। राम कटवाल हजुरको पार्लर कहाँ छ भन्नुहुन्छ। दमकमा छ, आउनु होला, थाना रोडमा छ। एनिवे, सन्दीप केएस हुनुहुन्छ, परेको त बेहोरौँला कि तर राशिफल सुनेपछि खुल्दुली हुन्छ भन्नुहुन्छ। मनोहर महतो किन जानु र भन्दै हुनुहुन्छ। यमुना चन्चगुरी गुड लेख्नुहुन्छ। सागर थापाजी गुड मर्निङ टु प्रजिताजी, I love you भन्दै हुनुहुन्छ। I love you too. Okay, Numesh Sharma Acharya नमस्ते हजुर भन्नुहुन्छ। रूपक रावल राशिफल भन्दा नि thank you so much, love you too यहाँलाई पनि। महेन्द्र छेत्री गुड मर्निङ भन्नुहुन्छ। हाम्रो धर्मराज भट्ट गुड मर्निङ दिदी, आजको दिन शुभ रहोस् भन्नुहुन्छ। शशि थापा मर्निङ भन्नुहुन्छ। रोशन बाबु गुड मर्निङ लेख्नुहुन्छ। शाहरुख खान, शाहरुख खानको मेसेज आएको, के छ शाहरुख खानजी? शाहरुख खानजी, I am your fan. Anyway, धन्यवाद छ शाहरुख खानजी। रामशरण मैनाली गुड मर्निङ प्रजिताजी भन्नुहुन्छ। लिम्बू कान्छा नमस्ते प्रजिताजी भन्नुहुन्छ। सृजना शर्मा गुड मर्निङ लेख्नुहुन्छ। हर्क बहादुर सुनार नमस्ते भन्नुहुन्छ। अर्जुन थापाजी गुड मर्निङ लेख्नुहुन्छ। सुरेश प्रियम हुनुहुन्छ, हाई दी नमस्ते, म मलेसियादेखि भन्नुहुन्छ। रामकुमारजी गुड मर्निङ लेख्नुहुन्छ। कृष्ण मगरको सेम म्यासेज आएको छ। मेनुका भट्टराई गुड मर्निङ सिस्टर भन्नुहुन्छ। के छ हौ बहिनी खबर खबर? एकदम धन्यवाद यहाँलाई पनि है। गङ्गा खरेल thank you sis भन्नुहुन्छ। चक्र विक्रम लावती नमस्ते बहिनी भन्दै हुनुहुन्छ। छत्री अमित लेख्नुहुन्छ, hello the good morning, miss you दिदी, म मलेसियाबाट, आज मेरो दाई मलेसियाबाट नेपाल आउँदै हुनुहुन्छ, उहाँलाई शुभ यात्रा भन्न चाहन्छु भन्नुभएको छ। Okay, have a safe journey दाई यहाँलाई। विशाल आइजी ब्याक गुड मर्निङ लेख्नुहुन्छ। रूपा लिम्बू गुड मर्निङ लेख्नुहुन्छ। उपेन्द्र बुढाथोकी नमस्ते दिदी भन्नुहुन्छ। राजन खड्का हाई गुड मर्निङ भन्नुहुन्छ। मोहन मल्ल हुनुहुन्छ, नमस्ते दिदी भन्नुहुन्छ। सीता मगर दिदी नमस्ते, सन्चै हुनुहुन्छ, म इन्डियाबाट भन्दै हुनुहुन्छ। गुरुङ दिल हुनुहुन्छ, गुड मर्निङ दिदी भन्नुहुन्छ। धनी बहादुर सुनारा I love you भन्नुहुन्छ। मोहित पौडेल हाई सिस। दर्शन मिठास भरिएको बोली सधैँ सुन्न पाइराख्नु भन्नुभएको रहेछ, धन्यवाद छ। करण गुलमेली गुड मर्निङ। असफल डाँगी हुनुहुन्छ। झलक विष्ट, लक्ष्मी बस्ने तिम्रो कसम तिम्रो गुड मर्निङ लेख्नुहुन्छ युएबाट। मुक्ति सेरेङ च्याम्जोङ गुड मर्निङ बहिनी भन्नुहुन्छ। कदम सेदाई शुभ बिहानी हजुर। रोशन थपलिया मेरो हेयर स्ट्रेट गर्नु छ हौ दिजु, म साउदीबाट सुन्दैछु भन्दै हुनुहुन्छ। Okay, thank you so much, आउनु होला, म गरिदिन्छु हेयर स्ट्रेट तपाईँको है। उपेन्द्र बुढाथोकी गुड मर्निङ। रञ्जीव डिसी हुनुहुन्छ, गुड मर्निङ सिस, म नमस्ते, have a good day भन्नुहुन्छ। सागर तामाङ गुड मर्निङ लेख्नुहुन्छ। राजन कार्की मर्निङ the, मलेसियाबाट हेर्दैछु भन्दै हुनुहुन्छ। विश्वास माझी हुनुहुन्छ, गुड मर्निङ भन्नुहुन्छ। सागर गौतमजी miss you sister after long time भन्नुहुन्छ, धन्यवाद, I miss you too. Rabin सुनार घर जाने मिति हेर्दा नि हेर्दिन पर्यो दिदी, मिस you भन्नुहुन्छ।
आफ्नो देश आउनलाई के त्यस्तो छ र हौ हजुर? चट्टसँगले दिमागमा प्याकिङ गर्ने, साउसँग छुट्टी माग्ने अनि त्यसपछि भन्ने, ओहो, आफ्नै गाउँ फर्के आए, नयाँ नयाँ सपना ल्याए। तर धेरैजना विदेशमा जाँदा नेपालमा पत्नीहरू कतिजना कहाँ पुगिसक्नु भएको हुन्छ र पो टेन्सन हुन्छ त है। सबैजनाको बोल माया एक वचन बोल त कहाँ हुन्छ र? सबैजनालाई त्यति माया गर्ने वाइफ मिल्दैन, सबैजनालाई त्यति माया गर्ने हस्बेन्डहरू पनि मिल्दैन। यस्तै छ संसार। धन्यवाद अप्सरा थापा, गुड मर्निङ करण ब्रो, आचार्य गोपाल, प्रेम थापा, रविन सुतार, धन्यवाद छ। पङ्केटो, धन्यवाद छ यहाँलाई पनि। एक बहादुर गुरुङ दिल, थमन बेरेता मगर, हेमराज दङ्गाल, प्रेमनाथजी हुनुहुन्छ, यशराम घिमिरे, तिमी बिनाको जीवन, राम बेसी, डम्बर मुगराती हुनुहुन्छ, विश्वास माझी हुनुहुन्छ। Thank you so much all of you for your lovely lovely comments. आजको लागि निर्धारित समयले नेटो काटिसकेको छ। घडीका पैतालाले समयका माथिल्ला खुड्किलाहरू टेकिसकेका छन्। अरुणोदय पश्चातका सुन्दर आभाहरू पनि फिक्का रङमा परिवर्तन भइसकेका छन् भन्दा पनि आज त अरुण कता छन् मैले देखेको छैन है, घामै देखिरहेको छैन बाहिर। Anyway, thank you so much all of you. यहाँहरू सम्पूर्णले कार्यक्रम हेरेर सुनेर साथ दिनुभएको छ। त्यस्तै गरी ज्योतिष दुर्गा प्रसाद भण्डारीलाई राशिफल तयार गरिदिनु भएकोमा धन्यवाद। 24 घन्टा अनलाइन यसको लागि osnepal.com हेर्नुहोला। बिचबिचमा आउने एडहरूलाई क्लिक गरेर हाम्रो हौसला बढाइदिनु होला। प्रजिता यस्तै हो, कतिखेर कुन प्रोग्राम लिएर कसरी झुल्किन्छु थाहा हुँदैन। तबसम्मको लागि मलाई बिदा दिनुहोस्, आफ्नो राम्रो ख्याल गर्नुहोस्। नमस्कार, शुभ दिन। 24 घन्टा अनलाइन न्युजको लागि osnepal.com हेर्नुहोला। यहाँहरू सम्पूर्णलाई एकमुष्ट हार्दिक आभार व्यक्त गर्दै म बिदा चाहन्छु। आफ्नो ख्याल गर्नुहोस् है। तपाईँ रहे मात्रै म रहनेछु, तपाईँ हाँस्नुभयो भने मात्र म यहाँ आउनुको अर्थ हुनेछ। तपाईँको मन प्रफुल्लित भयो, तपाईँको मनमा सकारात्मक सोचको विकास भयो, प्रजिता आऊ, तिमी आएपछि मलाई अलिकति भए पनि राहत हुन्छ भन्ने फिल गर्नुभयो भने मात्रै म यहाँ आउनुको उद्देश्य पुरा हुन्छ। सो आफ्नो केयर गर्नुहोला। Take care, have a nice day. Jay Nepal.